ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डको दोहा नम्बर 171 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। अस बिचारि केहि देइअ दोसू, व्यर्थ काहि पर कीजिय रोसु। तात बिचारु करहु मन माही, सोच जोगु दसरथु नृपु नाहीं। सोचिअ बिप्र जो वेद विहीना, तजि निज धरमु विषय लयलीना। सोचिअ नृपति जो नीति न जाना, जेहि न प्रजा प्रिय प्राण समान। आज मुनि वशिष्ठजीले राजसभा बोलाउनु भएको छ। सबै मन्त्रीहरू त्यसमा सम्मिलित भएका छन्, नगरका महाजनहरू सम्मिलित भएका छन्। भरतजी र शत्रुघ्नजीलाई बोलाउन पठाए। ती दुवै भाइ आएपछि ऋषि वशिष्ठजीले आफ्ना समीपमा बसाल्नुभयो। राज्यसभा प्रारम्भ भएपछि सारा विवरण गुरुवरले सुनाउनु भयो। केकई माताले गरेको करतूत, रामजीको वनवास, भरतजीलाई मागेको राज्यका लागि वर, त्यसपछि पिताजीको देहावसान र आजसम्मको घटनाक्रम सारा गुरुदेवले सबैका माझमा सुनाउनु भयो। जब रामजीको प्रसङ्ग आयो, रामजीको प्रसङ्ग आउने बेलामा त्यहाँ उपस्थित सबैजनाहरूका आँखा रसाए। गुरुजी पनि बडा भावुक बन्नुभयो। र त्यसपछि जब महाराजको देहावसान सुनेका कारणले सबै शोकमग्न भए अनि सारा काजक्रिया गरिसकेको छ, त्यहाँ महाराजलाई सम्झियो, सबैले स्मरण गरे। अनि त्यहाँ गुरु वशिष्ठले भरतजीलाई भन्नुहुन्छ, हेर भरत, हेर बाबु, यो भावी बडा प्रबल छ। यो जीवनमा हानि लाभ हुनु, जन्मनु र मर्नु, अनि कर्म गरेपछि यश प्राप्त गर्नु या अपयशलाई प्राप्त गर्नु, यो पनि हाम्रा हातमा छैन। गीतामा भनियो नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, बिल्कुल आफ्नो कर्तव्य सम्झेर कर्म गर। यसको अर्थ यो होइन कि जब कर्ममा हामीले गरेपछि फलको हामीले अधिकार नपाउने, जब यस्तो हामी सम्झन्छौँ कर्म किन गर्ने, होइन। तिमीले गर्नु पर्ने वाला आफ्नो कर्म जरुर गर, त्यसको त्याग गर्नु हुँदैन। अब यहाँनिर भन्नु हो, कसैलाई दोष दिनु हुँदैन। यो सारा जति घटनाक्रम भयो, कसैमाथि दोष दिनु, कसैमाथि क्रोध निकाल्नु। शत्रुघ्नजीले माताजीको रिस आएको मन्थरामा निकाल्नु, हैन? शत्रुघ्नजीले माताका वचनमा रोष उत्पन्न भयो, क्रोध उत्पन्न भयो, माताजीसँग केही भन्न अनुचित भयो, तर मन्थरा पनि माताजीकी सहायिका भएका कारणले सारा क्रोध निकाल्नु भयो मन्थरा। त्यसको कुबडा तोडिदिनु भयो, दाँत फुकालिदिनु भयो, टाउकोमा चोट लाग्यो, अङ्गभङ्ग गरिदिए। त्यसैले हे तात, आफ्नो मनमा विचार गर्नुहोस्। राजा दशरथ कीर्तिवान हुन्। राजा दशरथको यश चारैतिर फैलेको छ। राजाले आफ्नो जीवनमा कुनै गलत कर्म गरेनन्। गलत कर्म नगरेका कारणले राजाको मृत्युमा शोक गर्न हुँदैन। अब शोकै गर्छौ भने त म बताउँछु शोक कसका लागि गर्नु पर्दछ। सोचिअ विप्र जो वेद बिहीना। विप्र छ, ब्राह्मण छ, त्यस्ता ब्राह्मणका लागि शोक गर जसले वेद पढेको छैन। यदि ब्राह्मण भएर पनि वेद पढेको छैन भने त्यस्ता ब्राह्मणका लागि शोक गर, तर राजाका लागि शोक गर्नु उपयुक्त छैन। तजि निज धर्म विषय लयलीन। यस्तो ब्राह्मण जसले आफ्नो धर्मलाई जान्दैन, आफ्नो कर्तव्यको निर्वहन गर्दैन, विषय लयलीना, अनेक अनेक संसारका विषयहरूमा रात दिन मग्न परेको छ, डुबेको छ, त्यस्ता ब्राह्मणका प्रति शोक गर। अध्ययनम अध्यापनम ब्राह्मणको काम, अध्ययन गर्नु, अध्यापन गर्नु, यज्ञ गर्नु, यज्ञ गराउनु, दान लिनु, दान दिनु, यी छवटा काम ब्राह्मणका लागि भनिए। सोचिए नृपति, यस्ता राजाका लागि शोक गर जो नीति नजाना, नीति जान्दैन तर प्रमुख भएर बस्छ, त्यस्तालाई शोक गर्नु पर्दछ। जेहि न प्रजा प्रिय प्राण समान, जसले आफ्नो प्रजालाई प्रेम गर्दैन, जो आफ्नो प्रिय प्रजालाई आफ्ना प्राणका समान मान्दैन, जो प्रजाको सेवक हुँदैन, त्यस्ता शासकहरूका लागि शोक गर। सोचिअ विप्र जो वेद बिहीना, तज निज धर्म विषय लयलीना। सोचिअ नृपति जो नीति न जाना, जेहि न प्रजा प्रिय प्राण समान। सोचिव बयसु कृपण धनवानु, जो न अतिथि शिवा भगति सुजानु। सोचिय शूद्र विप्र अवमानी, मुखर मान प्रिय ज्ञान गुमानी।
सोचिय विप्र, यस्ता ब्राह्मणका लागि शोक गर जो वेद पाठी छैन। यस्ता क्षत्रियका लागि शोक गर जो नीतिलाई जान्दैन, प्रजाको पालन गर्दैन। अनि वैश्य, सोचिय वयसु, यस्ता वैश्यका लागि सोच गर जो धनवान त छ तर धनवान भएर पनि कृपण छ, कन्जुस छ, धन बाहिर निकाल्न चाहँदैन, जसले अतिथिको सेवा गर्दैन अनि जसले भगवान शिवको भक्ति गर्दैन, यस्ता भगवानको भक्तिमा पनि अकुशल, अतिथिको सेवा पनि नगर्ने, धनवान भएर पनि कृपण भएका यस्ता वैश्यमाथि शोक गर। त्यस्तै शूद्र, सोचिय शूद्र, यस्ता शूद्रका लागि सोच गर जसले सेवा गर्दैन। विप्र अवमानी, विप्रादिको अवमानना गर्दछ, बेइज्जती गर्दछ, अपमान गर्दछ। मुख र धेरै कुरा गर्दछ, धेरै गफ लगाउनेवाला हुन्छ, आफूलाई धेरै जान्नेवाला भन्दछ। मान प्रिय, जहाँ पनि मलाई नै मान मिलोस्, मान प्रतिष्ठाको ज्यादा चाहना गर्नेवाला। ज्ञान गुमानी, अलिकति कहीँ पढेको छ, अलिकति ज्ञान भयो, त्यसको ज्यादा गुमान गर्नेवाला, घमण्ड गर्नेवालाका लागि शोक गर। सोचिव वयसो कृपण धनवानो, जो न अतिथि सेवा भगति सुजानु। सोचिय शूद्र विप्र अवमानी, मुखर मान प्रिय ज्ञान गुमानी। सोचिय पुनि पति वञ्चक नारी, कुटिल कलह प्रिय इच्छाचारी। सोचिय बटु निज व्रत परिहरई, जो नहीं गुरा यसु अनुसरई।
सोचिय पुनि चारै वर्णवालाको, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यी चारै वर्णको आफ्नो कर्तव्यको निर्वहन नगर्ने वालाको शोक गर्नु पर्दछ। अनि नारीका बारेमा भनियो, सोचिय पुनि, यस्तै नारीको शोक गर्नुहोस्। पुनि पतिवञ्चक, पतिका समक्ष वञ्चक, सधैँ झुटा बोल्ने, सधैँ पतिलाई ठग्ने, कुटिल, कुटिल चाल चल्ने, कलह प्रिय, झगडालु, सधैँ झगडा गरिराख्ने, अनि इच्छाचारी, आफ्नै इच्छामा स्वेच्छाले विचरण गर्ने, आफ्नो मर्जी लाग्यो घुम्न जाने इत्यादि इच्छाचारी, कसैको बन्धनमा बस्न नचाहने, नियममा बस्न नचाहने यस्ती नारीका बारेमा शोक गर्नुहोस्। सोचिया बटु, यस्तो ब्रह्मचारी, यस्ता बटुका बारेमा सोच गर्नुहोस्, शोक गर्नुहोस्। निज व्रतु परिहरै, बटुको सबभन्दा ठुलो व्रत हो। व्रत माने नियम। नियम के हो? ब्रह्मचर्यको पालन गर्नु। अब ब्रह्मचारी ब्रह्मचर्यको पालन गर्नमा रुचि राख्दैन त त्यस्ताका लागि शोक गर। ब्रह्मचारीहरू बटुकहरू सधैँ गुरुको आज्ञामा रहन्छन्। जो नहीं गुरु आयसु अनुसरई, जसले गुरुको आज्ञाको अनुसरण गर्दैनन् यस्ता विद्यार्थीका लागि शोक गर्नुहोस्। बटुक भनेको के हो? बटुक भनेको विद्यार्थी जो गुरुकुलमा पढ्न जान्छ। अब अहिले कहाँ गुरुको आज्ञाको अनुसरण गर्छन् भाइ? गुरुकुलहरूमा त यो छ अहिले पनि, तर बाहिर हेर्नुहोस् त, बाहिर अरू नै विडम्बना छ। त यहाँनिर नारीका बारेमा, विद्यार्थीका बारेमा विद्यार्थीले ब्रह्मचर्य धारण गर्नु पर्दछ, गुरुको आज्ञामा रहनु पर्दछ। सोचिय पुनि पति वञ्चक नारी, कुटिल कलह प्रिय इच्छाचारी। सोचिय बटु निज व्रतु परिहरै, जो नहीं गुरा यसु अनुसरै। सोचिया गृही जो मोह बस, करई करम पथ त्याग। सोचिया जति प्रपञ्चरत, विगत विवेक विराग। सोचिया गृही, गृहीको अर्थ हो गृहस्थी। 50 वर्षको उमेरसम्म हजुर गृहस्थमा हुनुहुन्छ, त्यसपछि वानप्रस्थ जीवन जिउनुहोस्। घरका लागि ज्यादा कमाउने, राख्ने, सङ्ग्रह गर्ने चिन्ता छोडिदिनुहोस्। तर जो गृही छ, गृहस्थमा छ, त्यसले मोह गरेर यदि आफ्नो कर्म म गर्दिन, अरे गृहस्थले त कर्म गर्नै पर्यो, आफ्नो घर परिवारको पालनका लागि मेहनत गर्नै पर्यो। अन्य आश्रमवालाका लागि पनि, ब्रह्मचारीका लागि, वानप्रस्थीका लागि, सन्यासीका लागि पनि त उनीहरूको पालन त गृहस्थले नै त गर्ने हो। बाँकी तीन आश्रम पनि सब गृहस्थमा निर्भर छन्, आश्रित छन्। सन्यासी त्यहीँबाट मागेर खान्छ, वानप्रस्थको आजीविका त्यसरी चल्छ, साना विद्यार्थीहरूको पालन गृहस्थले नै गर्छ, आफ्नो खुदको घर पनि गृहस्थले चलाउनु पर्यो। त यसकारण गृहस्थले आफ्नो कर्तव्य कर्म गर्नै पर्दछ। कर्तव्य कर्मलाई अब म त यो गर्दिन भन्न चाहिँ मिलेन। जो मोहवश, यदि मोहका वशमा भएर करई कर्म पथ त्याग, यदि कर्म मार्गको त्याग गर्दछ भने यस्ता गृहस्थीका लागि शोक गर। गृहीले, गृहस्थले मोहमा परेर आफ्नो कर्म पथको त्याग गर्नु हुँदैन। सोचिय जति जति यति सन्यासी, कस्ता सन्यासीका लागि शोक गर? प्रपञ्चरत, जो दुनियाँको फेरमा परेको छ। प्रपञ्च भनेको यो माया प्रपञ्चमा घर गृहस्थी, अब सन्यासी भएर ठुल्ठुला घर चाहिए, घरमा एसी वेसी चाहियो, राम्रा गाडी चाहिए, गलामा सुनका हार चाहिए, कहीँ गएपछि स्वागत चाहियो, अनि जहाँ गए प्रमुख अतिथि भए मात्रै आउने, किनकि म त सन्यासी। सन्यासी हुनुपर्छ। हामीले पनि सन्यासी हुने हो। सन्यास माने विधिवत रूपमा सांसारिक विषय वासनाको त्याग गरिदिनु, त्यही हो। सोचिए जति यस्ता सन्यासीका बारेमा शोक गर्नुहोस् जो प्रपञ्चरत, जो सांसारिक माया प्रपञ्चमा रची बसेका छन्। अच्छा, जो विवेक विराग विगत, जसमा विवेकै छैन, परम तत्व मार्गको परमात्मा मार्गको यात्री भएको बेलामा अब मैले कस्ता कदम उठाउनु पर्छ, अब मेरो चाल कस्तो हुनु पर्दछ, मेरो अबको काम के हो, यो नजान्नेले सन्यासी हुन किन पर्यो? वैराग्य छैन, संसारका विषयवस्तुमा राग छ भनेपछि सन्यासीको केही अर्थ भएन। यस्ता सन्यासीका बारेमा शोक गर्नु हो। सोचिय गृही जो मोह बस करई करम पथ त्याग, सोचिय जति प्रपञ्चरत विगत विवेक विराग। वैखानस सोई सोच जोगु तपो बिहाई जेहि भावै भोगु। सोचिय पिसुन अकारण क्रोधी, जननी जनक गुरा बन्धु विरोधी। वैखानस, वैखानस हो वानप्रस्थी। वानप्रस्थी कस्तो हुनुपर्छ? 50को उमेर कटेपछि कस्तो हुनुपर्छ? अब अहिले सेवा निवृत्तिको समय 60 भन्यो त 60 लिनुहोस्, 50 यदि चाँडो भयो भने 60 लिनुहोस्। 60 पछिको जीवन कस्तो हुनुपर्छ भने सोही सोचे जोगु, जसले जोगलाई छोडिदियो, तपलाई छोडिदियो, तप बिहाई जेही भावै भोगु। अझ पनि स्त्री पुरुषको सम्बन्धका चक्रमा फसेको छ, त्यसका लागि शोक गर। अब 50-60 भएपछि अब ज्यादा स्त्री पुरुषको सम्बन्ध राख्नु हुँदैन, अब परमात्माको भजन गर्नु। त्यसले कुनै तृप्ति मिल्नेवाला छैन। योग गर्नुस्, तप गर्नुस्। अब हैन अझ पनि धन सम्पत्ति जोड्न, अझ पनि भोगको इच्छा हुनु, यस्ता वानप्रस्थीका लागि। यहाँनिर वानप्रस्थी भन्नाले यस्ता 50 वा 60 उमेर पुगिसकेका व्यक्तिहरूका लागि शोक गर। सोचिया पिसुन, पिसुन भन्छ अर्काको कुरा गर्ने, चुगली गर्ने, चुगलखोरहरू, यिनीहरूका बारेमा शोक गर। अकारण क्रोधी कोही यस्तो बसिराखेका छौँ, बिना बातमा रिसाएर गरम हुन्छ, यस्ताका लागि पनि शोक गर्नुपर्छ। धत्तेरिका भन्ने यिनैलाई हो जो बिना कारण क्रोध गर्छ, जसले आफ्नी माताको सेवा गर्दैन, जसले आफ्ना पिताको सेवा गर्दैन, जो आफ्नो गुरुको विरोधी छ, जो आफ्नो दाई भाइको विरोधी छ, यस्ताका लागि शोक गर। हुन्छ नि त, जहाँ पनि जति प्रेम भए पनि केही हदसम्म भाइ भाइहरूमा विरोध कुनै न कुनै बेला देखिन्छ, विरोध पक्का देखिन्छ। तर एकजनाले यदि सहन गर्यो भने त्यो विरोध आफै शान्त भएर जान्छ। स्वीकार गरिदिनुहोस् भइहाल्यो नि। दुवैले म म भनेपछि कुरा के हुन्छ, बिग्रिन्छ, झगडा हुन्छ। त्यसैले विरोधी नबन्नुहोस्। यो संसारमा के लगेर जानु छ, के लगेर जानु छैन। आज हामी यहाँ छौँ, हिजो हाम्रा कति साथी यहाँबाट गइसकेका छन्, जो आज कुन योनिमा पुगे हामीलाई थाहा छैन। उनीहरूलाई नदेखेका नयाँ साथीहरू जोडिएका छन्। हामी मध्ये भोलि को कुन बेला यो लोकलाई छोडेर जाने हो हामीलाई थाहा छैन। त्यसैले ज्यादा यो संसारबाट हामी केही लगेर जाने होइन। यो सूक्ष्म शरीर, यो अन्तःकरणमा बसेका विचारहरू यसो भन्छन् कि यो प्राणका साथमा जाने हुन्। यो जो उदान वायु छ, उदान वायुका साथमा यी प्राण निस्केर जान्छन्। यो वायुले त्यहाँसम्म पुर्याउँछ जहाँ यसको अर्को स्टेसन हो, त्यहाँ पुर्याएर छोडिदिन्छ तपाईँ। यानि कि अर्को योनिमा जहाँ जन्मनु छ त्यहाँ पुर्याएर छोडिदिन्छ, त्यहाँ आफ्नो समय भोगका अनुसारले जन्म लिन्छ। त के लिएर गयो यहाँबाट? यति मात्रै लिएर गयो कि अन्तःकरणमा विचार कस्ता रहे, यसले यहाँ गरेको कर्म, कर्म साथमा जाँदैन, तर कर्मको जो संस्कार बसेको छ यो प्रारब्ध बनेर साथमा जान्छ। कुरा बुझियो नि? अहिले गरेका कर्म यस्तै कर्म जाने होइन, यो कर्म सञ्चित भएर, यो प्रारब्ध बनेर, यो प्राणवायुका साथमा यो अन्यत्र जाने हो, जहाँ हामीले अब नयाँ सिर्जनामा जानु छ। हाम्रा कर्म संस्कारका अनुसारले कस्तो योनिमा जन्म लिनु छ त्यो विधिले निर्णय गर्दछ। प्रारब्धका अनुसार त्यो फल भोग्न, त्यो परिस्थितिलाई सुख दुःख हामी भोग गर्न तत्तत् योनिहरूमा सीमित समयका लागि हामी जान्छौँ। त यहाँबाट हामीले केही अन्य जो भौतिक सामग्री जम्मा गर्यौं यसको कुनै अर्थ पारमार्थिक जगतमा छैन। यसपछि हामी केही लिएर जानेवाला होइनौँ, केही लिएर जाँदैन। यो सजाएर राखिनेवाला जसका कारणले हाम्रो आफ्नो पहिचान बन्यो, यो शरीर जसका कारणले हजुरहरू यो नामधारी भनेर हामीलाई चिन्नुहुन्छ, यो नामधारी शरीर पनि साथ जानेवाला होइन। यो शरीर पनि यहीँ रहन्छ। यसका कीर्ति रहे त रहे, मानिसले भन्छन् यो कीर्तिवाला काम गर, कीर्ति संसारमा रहन्छ। यसको भन्नुको अर्थ के हो? राम्रा काम गर, राम्रा काम गरेका ती कर्म संस्कारहरू अन्तःकरणमा बस्छन्, त्यो प्रारब्धका साथमा जाने हो। नाम त यहाँ तपाईको नाम फैलिन्छ भनेर भनिदियो, नाम फैलिन्छ ठिक छ, तर सत्कर्म गर्यो भने यो सत्कर्म गरेको संस्कार अर्को जन्ममा काम लाग्छ। त जो जसले आफ्नो विवेक प्रयोग गरेन, जो यो संसारमा आएर आफ्ना माता पिताको विरोध गर्छ, चुगलखोरी गर्छ, अकारण क्रोध गर्छ, आफ्ना भाइ बन्धुको विरोध गर्छ, यस्ताका लागि हे भरत शोक गर्नु पर्दछ। महाराज दशरथका लागि शोक नगर। महाराज दशरथ शोकका योग्य हुनुहुन्न। शोक त्यसैले यस्ताका लागि गर्नुस् जसले विवेकको प्रयोग गर्दैन, जो रागमा ज्यादा रहन्छ, आमा बुवाको विरोध गर्नेवाला, दाजुभाइको विरोध गर्नेवाला, गुरुको विरोध गर्नेवाला, क्रोधको अग्निमा जलिरहनेवाला, एक अर्काको चुगली गरिराख्नेवाला, यताको कुरा उता लगाउनेवाला, यिनीहरूका लागि शोक गर।
बैखानस सोई सोच जोगु, तपु बिहाई जेहि बावै भोगु। सोचिया पिसुना अकारण क्रोधी, जननी जनक गुर बन्धु विरोधी। सब विधि सोचिया पर अपकारी, निज तनु पोषक निर्दय भारी। सोचनीय सब ही विधि सोई, जो न छाडी छलु हरिजन होई।
सब विधि सोचिया पर अपकारी। पर अपकारी जसले अर्काको कुभलो चिताउँछ, यस्ता कुभलो चिताउने वालाका लागि
शोक गर्नु हो। निज तनु पोषक निर्दय भारी,
यस्ताका लागि शोक गर्नुस् जो मात्र आफ्नो शरीरको पोषण गर्न खोज्दछ। मै खाउँ मै लाउँ, अरू जाउन् भाडमा। निर्दय भारी, अरूमाथि कति पनि दया नगर्ने, यस प्रकारका निर्दयी व्यक्तिका लागि
शोक गर्नु हो। सोचनीय सबै विधि सोई,
त्यस्ताका लागि सबै प्रकारले चिन्ता गर्नु, शोक गर्नुहोस्। कस्ताका लागि? जो न छाडी छलु, जसले छल छोड्दैन, जो हरिजन हुँदैन त हरिजन बन्नुहोस्। हरिजन जो हुँदैन, भगवानको भक्ति जसले गर्दैन, अनि भगवानको भक्ति त गर्छ तर छल गर्न छोड्दैन, यस्ताका लागि
शोक गर्नु हो।
भगवानको भक्ति गर तर कसैका प्रति पनि छल नगर, बदमासी नगर, मनमा कुविचार नल्याऊ, अर्काको अपकार हुनेवाला, अर्काको नोक्सान हुनेवाला कुनै विचारै नल्याऊ। काम गर्नु त अलग कुरा हो, अर्काको कुभलो हुने गरी यदि भित्र चित्तले चिन्तन गर्दछ भने त्यो पनि गलत। अब बाहिर प्रकटमा अर्काको गलत गर्नु त गलतै भयो, मनमा विचार पनि त्यस्तो
ल्याउनु हुँदैन। सोचनीय
यिनीहरूका लागि
शोक गर्नुहोस्, यी सोचनीय हुन्। सब विधि सोचिया पर अपकारी, निज तनु पोषक निर्दय भारी। सोचनीय सब ही विधि सोई, जो न छाडी छलु हरिजन होई। सोचनीय नहीं कोसल राउ, भुवन चारि दश प्रगट प्रभाव। भयउ न आइन अब हो निहारा, भूप भरत जस पिता तुम्हारा।
त्यसैले हे भरत, यस्ता व्यक्तिहरू जो अर्काको अहित गर्न खोज्छन्, परपीडा दिन खोज्छन्, यस्ताका बारेमा सोच गर, यस्ताका लागि शोक गर। शोचनीय नहीं कोसल राउ। कोसलपुरका राजा, राजा दशरथका बारेमा, महाराज दशरथका बारेमा अब शोक गर्नु हुँदैन। उनका लागि शोक किन गर्नु? जसको प्रभाव भुवन चारिदश, चारिदश चौधै भुवनमा, चौधै लोकहरूमा जसको प्रकट प्रभाव, जसको प्रभाव प्रकट भएको छ, यस्ता राजा दशरथ जस्ता राजा भयउ न, अहिलेसम्म कोही जन्मेको छैन। न अहैन, अहिले वर्तमानमा पनि कोही दशरथजी जस्तो राजा छैन। न अब होनिहार, अब दशरथ जस्ता राजा अब हुनेवाला पनि छैनन्। अनि त्यस्तै भूप भरत जस पिता तुम्हारा, हे भरत, भूप जस पिता तुम्हारा, तिम्रा पिता राजा दशरथ जस्ता राजा न थिए, न छन्, न हुनेवाला हुन्। त्यसैले यस्ता राजा जसको चौधै लोकमा प्रभाव व्याप्त छ, जसको महिमाको गान गरिन्छ, त्यस्ता राजाका लागि शोक किन गर्नु? सोचनीय नहीं कोसल राउ, भुवन चारिदश प्रगट प्रभाव, भयउ न आइन अब हो निहारा, भूप भरत जस पिता तुम्हारा। विधि हरिहरु सुर पति दिशिनाथ, बरनहि सब दशरथ गुण गाथा। राजा दशरथ जसको प्रकट प्रभाव चौधै लोकमा व्याप्त छ, तिमी चिन्ता किन गर्छौ? कुनै मानिसले प्रशंसा गर्छ कि गर्दैन भन्नुमा, लोकमा के भन्छ भन्नुमा पनि, त्यसभन्दा पनि चौधै लोकमा जसको ख्याति फैलिएको छ, विधिले ब्रह्माजीले, हरि विष्णुजीले, हरू शिवजीले, सुरपति देवताहरूका स्वामी इन्द्रजीले, दिशिनाथा दशै दिक्पालहरूले वर नहीं जसको वर्णन गर्दछन्, सब दशरथ गुण गाथा, सबैले दशरथजीको यानि कि तिम्रा पिताजीको गुणको गान गर्ने गर्दछन्। फेरि बाबु तिमीले चिन्ता किन लिनु, शोक किन गर्नु? विधि हरिहरु सुर पति दिशिनाथ, वरनहि सब दशरथ गुण गाथा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। आजको हजुरहरूको दिन शुभ रहोस्, मेरो शुभकामना। ओम।